आज चाहिँ हाम्रो छोराको सेकेन्ड भ्याक्सिन लाउने दिन हो। सो हाई एभ्रिवान, अहिले चाहिँ हामी रेडी भएर घरबाट निस्किन लागेको। यहाँ चाहिँ आमा हुनुहुन्छ। अनि आज चाहिँ मैले फर्स्ट टाइम नाना मेरो आफ्नै दिदीले बुनिदिनु भएको ब्याग बोकिरहेको छु। मजाले उहाँले बुन्नु भएको ह्यान्डमेड ब्याग। अनि यहाँनिर छ पापा छोरा रेडी भइसकिसकेको छ होइन। अनि आजको आउटफिट चाहिँ पापा छोराको यस्तो छ। अनि मेरो छोराले चाहिँ आज फर्स्ट टाइम उसको आफ्नै देवाले ल्याइदिनु भएको लुगा लगाइरहेको छ, यहाँ घरको ठुलो दादाले ल्याइदिनु भएको। अनि यो ब्याग चाहिँ मेरो नानाले ल्याइदिनु भएको उसको डेडिकेसनमा। अनि आज फर्स्ट टाइम युज भइरहेको छ त्यो पनि। अन्त हामी चाहिँ घरबाट लाग्यौँ अब आमालाई बिदा गरेर, आमा गएकै भनेर बिदा मागेर। अन्त हामी चाहिँ अहिले जाँदैछौँ ओह्रालै ओह्रालो होइन। घरदेखिको चाहिँ अलिकति तल 10 मिनटहरू लाग्छ नि त सेन्टर चाहिँ, त्यहीँ तल छ हेल्थ सेन्टर। अन्त यस्तो छ बाटो चाहिँ अलिकति अब त्यस्तै छ होइन, ओह्रालो छ, रफ पनि छ होइन। अन्त मैले दादालाई भन्दै थिएँ, यो ओह्रालो नानी भुँडीमा हुँदा पनि म एक्लै हिँड्थेँ दादा भन्दै थिएँ होइन। त्यति बेला त अब दादा उतै हुनुहुन्थ्यो ड्युटीमा। अन्त अहिले चाहिँ मेरो हस्बेन्ड अब नानीको भ्याक्सिनमा फर्स्ट भ्याक्सिन सेकेन्ड भ्याक्सिन दुइटैमै सँगै हुनुहुन्छ र चाहिँ ढुक्क लागिरहेको छ हो। अन्त यसरी अब बोक्नुहुन्छ र अब लास्ट थर्ड भ्याक्सिन छ, थर्ड भ्याक्सिनमा चाहिँ एक्लै हुन्छु, अब दादा पनि फर्किने टाइम आउँदैछ हो। अन्त हामी चाहिँ ओह्रालै ओह्रालो यसरी जाँदैछौँ, अलिकति जङ्गल बाटो छ। अनि अब गाडी पनि जान्छ, रोडै रोड गयो भने पनि छ अलिकति माथिबाट, तर हामी चाहिँ नगएको, हामी चाहिँ हिँडेरै गएको हो। हिँडेर चाहिँ नजिक पर्छ नि त, गाडीबाट अलिक टाढो पर्छ। अन्त यस्तो बाटो छ, तपाईँहरूलाई देखाइरहेको छु होइन। अनि नानी भुँडीमा हुँदा पनि यो बाटो म उकालो र ओह्रालो यसरी नै बिस्तारै हिँडेर आउँथेँ जान्थेँ होइन। भन्दा भन्दा हामी चाहिँ यहाँनिर एकछिन बिसायौँ। हाम्रो छोराले चाहिँ यसरी हेर्छ टुलुलु उकालो हो, अनि माथि के चाहिँ हेरेको यसरी हेरिरहेको छ, हाँस पनि उठ्यो हो हामीलाई चाहिँ, के हेरेको होला भनेर बोलाइरहेको थियौँ, हेरेको थिएन, माथि नै हेरिरहेको थियो उसले। अन्त भन्दा भन्दै हामी चाहिँ यहाँ तल्लो बारी आइपुग्यौँ हाम्रो घरको होइन, तल्लो बारी। यो चाहिँ लप्सीको बोट हो। अनि मैले पहिला भिडियो पनि बनाएको थिएँ, यहाँको लप्सीहरू हामीले बटुलेर लगेर जाम बनाएको, अचार बनाएको मैले भिडियोहरू हालेको थिएँ। अनि त्यो याद आएर चाहिँ मैले सानो भिडियो क्लिप गरेँ। अनि दादालाई पनि भन्दै थिएँ, नानी पेटमा हुँदाखेरि तपाईँले मलाई यहाँको लप्सीको जाम बनाइदिनु भएको थियो, अनि खाएकोले मलाई कस्तो नाक लागेको थियो, त्यहाँदेखि खानु मन लागेको थिएन, अहिले त खानु पो मन लाग्यो भनेर भन्दै थिएँ होइन। अन्त दादाले चाहिँ अहिले चाहिँ हामी तल्लो बारी आइपुग्यौँ है, यो चाहिँ तल्लो बारी हो भन्दै थियो होइन। अन्त यहाँ एक दुईवटा फोटो क्लिक गरौँ न भने यहाँनिर एक दुईवटा फोटो क्लिक गऱ्यौँ होइन। अनि दादाले म तिम्रो पनि भिडियो गरिदिन्छु भन्यो। अनि मेरो चाहिँ आजको आउटफिट यस्तो थियो, म चाहिँ अलिकति मोटाएको छु अहिले चाहिँ होइन। अनि अहिले चाहिँ म चाहिँ यत्तिको भएको छु मोटाएर होइन। अन्त दादाले एकदमै राम्रो देखिरहेको छ हौ आज तपाईँलाई भनेर भन्दै थियो होइन। अन्त त्यहाँदेखिको हामी चाहिँ ओह्रालो गयौँ, यस्तै छ बाटो चाहिँ होइन। अन्त अब चाहिँ हामी पुग्न आँटिसक्यौँ। यो चाहिँ तल्लो बारी हो। अनि यो बारी चाहिँ एकदमै हाम्रो पापाले स्ट्रगल गरेर पहिला किन्नु भएको अरे, त्यो जमानामा 1800मा किनेको अरे होइन। अब त्यो जमानामा 1800 चाहिँ अब कति बेसी थियो हो भन्दै थियो दादाले होइन, कति बेसी हो त्यो टाइममा। अनि हाम्रो पापाले यसरी स्ट्रगल गरेर काठ बोकेर भारी बोकेर किनेको हो यो जमिन भन्दै थियो होइन। अन्त पहिला चाहिँ यो जमिनमै दादाहरू चाहिँ यहीँ बस्नुहुन्थेछ, तल्लो बारीमै पहिला यहीँ थियो अरे घर भनेर भन्दै थियो होइन। अन्त भन्दा भन्दै हामी चाहिँ आइपुग्न आँट्यौँ। अब यहीँनिर हो, यहाँ माथिबाट आएको देख्नुभयो होला जङ्गल होइन। अब आइपुग्यौँ हामी चाहिँ हेल्थ सेन्टर यहीँनिर छ। अब डर लागिरहेको छ, नानीलाई इन्जेक्सन लाउँछ, अब यस्तो डर हुन्छ यो टाइम चाहिँ, अब यति साह्रो गाह्रो पल हाम्रो लागि होइन, यस्तो साह्रो पर्छ के गर्नु त होइन। तर आज त एउटा मात्रै छ इन्जेक्सन, अब हेरौँ नानीलाई। तर हाम्रो नानी चाहिँ अब घोच्दाखेरि चाहिँ माया लाग्दो हुन्छ र म त त्यो कन्डिसन हेर्नै सक्दिनँ होइन। अन्त हामी चाहिँ इन्जेक्सन लगाइसकेर पनि फर्क्यौँ होइन। हाम्रो छोरा चाहिँ मजाले सुतिरहेको छ, इन्जेक्सन लाएर मजाले सुत्यो। अनि हामी चाहिँ ऊ माथि पुग्नुपर्छ अब भनेर मैले देखाइरहेको छु तपाईँहरूलाई। अन्त यी हाम्रो छोरा चाहिँ यस्तो मजाले सुतिरहेको छ, यस्तो मजाले घुरिरहेको छ, घुर घुर घुर्दै सुतिरहेको छ होइन। उसको मुख पनि हल्लाउँदैछ, दुध खाँदै सुतिरहेको छ। अनि कस्तो माया लागिरहेको छ, कस्तो रुयो नि अघि त घोच्दाखेरि माया लाग्यो। अब के गर्नु त, नघोची पनि हुँदैन। अन्त हामी चाहिँ अब उकालो लाग्यौँ। अब उकालो चाहिँ हिँड्नु अलिकति साह्रै पर्छ हो। अन्त यसरी नै अब अहिले चाहिँ दिनहरू बितिरहेको छ हाम्रो चाहिँ नानीसँगै होइन। हाम्रो छोरा चाहिँ यस्तो मजाले सुतिरहेको छ। अन्त उसको पापाले भन्दै थियो होइन, म चाहिँ पुरा गलिसक्यो, आमामा कम्मर त अरट्ठै भयो भन्दै थिएँ होइन। अन्त हाम्रो छोराको वेट चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ हाम्रो छोराको वेट चाहिँ 9 केजी भएछ। म त छक्कै परेँ, कति छिटो वेट बढेको, 9 केजी भएछ हाम्रो छोरा चाहिँ। अन्त उसको पापालाई उकालोमा बोक्नु चाहिँ यति साह्रो साह्रो परिसकिसकेको छ यति बेला चाहिँ, साह्रो परेर हत्तु भयो भन्दै थिएँ होइन। अनि बिसाउँदै बिसाउँदै भए पनि ल्यायौँ हामीले उकालो। अब 9 केजी भइसकेको छ हाम्रो छोरा चाहिँ। अन्त हाम्रो छोरा चाहिँ यस्तो मजाले सुतिरहेको थियो, उठेकै थिएन। मैले चाहिँ सानो भिडियो क्लिप गरिदिएँ उसको, हेर्नु न मुख हल्लाएको कति क्युट देखिरहेको छ हाम्रो छोरा। अन्त मजाले सुतिरहेको छ यहाँनिर चाहिँ उसको पापासँग छ। अन्त कहिले घर पुग्नु भइरहेको छ, दादालाई चाहिँ साह्रै परिरहेको छ होइन। अब कम्मर चाहिँ अरट्ठै भइसक्यो मेरो भन्दै थियो दादाले हो। अब पुगिहाल्यो, कति पनि छैन भनेर भन्दै थिएँ मैले चाहिँ। अन्त हामी चाहिँ अब फेरि पनि यहाँ एकछिन बिसाएर चाहिँ उकालो लाग्यौँ। अन्त उकालो आउँदै गर्दा फेरि चाहिँ त्यही हो, गफ गर्दै आउँदै थियौँ हामी बुढाबुढी चाहिँ होइन। अब ला दादा थर्ड भ्याक्सिनमा चाहिँ के गर्नु होला, अब कोसँग आउनु होला, म चाहिँ तपाईँ अहिले त तपाईँ हुनुहुन्छ, तपाईँले बोकिरहेको छ, नानीको पनि वेट बढेको छ, म त हत्तु हुन्छु, म त सक्दिनँ भन्दै थिएँ। अन्त कसैलाई साथी भन्नुपर्छ नि भन्दै थियो दादाले होइन। अब थर्ड भ्याक्सिनमा चाहिँ 3वटा छ इन्जेक्सन, आज चाहिँ एउटा मात्रै थियो, एउटाले त अब त्यस्तो उयो गर्दैन होइन। अस्ति फर्स्ट अस्तिको डोजमा चाहिँ नानीलाई पुरा ज्वरो आएको थियो होइन, अब यसले चाहिँ त्यस्तो बिसाउँदैन भन्दै थियो। अन्त आउँदा आउँदै बाटोमा नानी पनि उठ्यो। हाम्रो छोरा चाहिँ टुलुलु आँखा खोलेर हेरिरहेछ, तर उसलाई भ्याक्सिन लगाएकोले कस्तो भइरहेको छ हो। अन्त हामी फाइनली घर पनि आइपुगिसक्यौँ, दादा चाहिँ खुसी भयो होइन। अन्त घर आइपुग्यौँ होइन, घर चाहिँ यहाँ पर छ, यही हो। अनि यतापट्टि चाहिँ फोङहरूको घर हो। अब चाहिँ हामी घर आइपुगेर घरभित्र पनि पसेको। ओके, यस्तै थियो आजको भ्लग, आजको भिडियो। सो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Okay, thank you so much for watching, bye bye.